ल हामी अहिले युट्युबमा पनि छौँ क्यारे है। ल एकैछिन ल म यहाँ कोर्स निकाल्दैछु। आज नयाँ टपिक पढाउँ है, किनकि अब जति पनि अब यो मर्निङ ब्याचमा चाहिँ हामीले सुरु गरेका थियौँ, केही टपिकहरू चाहिँ एकदम कमन पनि छन्, केही भाइ बहिनीहरू फेरि आउने क्रममा नै हुनुहुन्छ है। सो आज हाम्रो स्टार्टिङ क्लास छ। सो यो क्लाससँग चाहिँ इन्टरलिङ्क नहुने चाहिँ नहोस् भन्ने तरिकाले, ताकि पछि आउनेलाई पनि प्रब्लम नहोस् है, त्यसै हामी जान्छौँ। सो नयाँ टपिक सुरु गरौँ है त आज हामी, ठिक छ। ल सम्पूर्ण भाइ बहिनीहरूलाई स्वागत छ एडुसफ्ट एकाडेमीमा। एडुसफ्ट एकाडेमीको एडुसफ्ट सिम्याट, प्युम्याट र एडुसफ्ट एनइबी युट्युब च्यानलमा लाइभ हेर्नुहुने भाइ बहिनीहरूलाई स्वागत छ। तपाईँहरू अहिले एडुसफ्ट एकाडेमीद्वारा सञ्चालित सिम्याट र प्युम्याटको चाहिँ यो इन्ट्रान्स हैन प्रिपेरेसन क्लासमा हुनुहुन्छ, जहाँ तपाईँहरूलाई चाहिँ चारवटा सेक्सनबाट तपाईँलाई प्रश्न आउने गर्छ र त्यो मध्ये एउटा के हो त लजिकल रिजनिङ हो। ल र लजिकल रिजनिङमा चाहिँ यहाँहरूलाई चाहिँ सहयोग गर्नको लागि चाहिँ म सुनिल छेत्री उपस्थित भइसकेको छु र मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ के देखिरहनु भएको छ ल त भाइ बहिनीहरू, डाइस देखिरहनु भएको छ होइन। यो डाइसलाई हामी के भन्छौँ त नेपालीमा? खेलाएको छ हामी कहिले खेलाएको छ? पोट खेलाएको छ, लुडो होइन, लुडो भन्छ होइन त, लुडो खेल्ने गरेको छ हो। सो अब आज चाहिँ मसँग भएन एक्कासी, किनकि आज एउटा क्लास गरौँ त भन्नुभएको भएर चाहिँ सरले तपाईँहरू माझमा आएँ, मसँग केही पनि डिभाइस छैन त, मैले लुडो ल्याएर देखाउँथेँ। तर फेरि पनि जनरली थाहा छ डाइसमा कतिवटा हुन्छ फेस, नानी कतिवटा हुन्छ? 6वटा हुन्छ हो, सबैलाई थाहा छ, खेलेको छ। 6को अपोजिटमा कति हुन्छ? 6को अपोजिट फेस कुन चाहिँ हुन्छ? 1 हुन्छ। स्योर हो? स्योर। 1 भन्दा अरू फरक छ कि छैन? भनेपछि 5को अपोजिटमा 2 हुन्छ, 3को चाहिँ 4 हुन्छ हो। यही त हो। अब भनेपछि लुडो खेलिएको छ नि त। कोही कोही त चिया चुरोट खाँदै त्यो उसमा के भन्छ यो चिया पसलमा देख्छ होला नि तिमीहरू लुडो खेलेर बसिरहेको, बाजी खेल्ने भन्छ नि त होइन, देखाएर होला नि त, कोही त खेली पनि रह होला होइन। एक ताका त ट्रेन्ड नै भएको थियो, मोबाइलमा पनि पोट खेलेको छ, त्यो यत्रो ठुलो बनाएर होइन त्यहाँनिर खेलेर आउँछ। यसको बारेमा हामी आज पढ्छौँ, बडो अचम्मको छ तिमीहरूलाई, यसको सिक्रेट म तिमीहरूलाई भन्छु आज, जुन तिमीहरूले कहिले कल्पनै गरिरहेको थिएनौ, ठिक छ। र इक्जाम फेरि यहीँबाट प्रश्न आउँछ, वाह होइन, कस्तो खतरा चिज पढ्दैछौँ हामी होइन त। सो हेर है त, जुन तिमीले भन्यो नि अहिले भर्खरै 6को अपोजिटमा 1 हुन्छ, 5को अपोजिटमा 2 हुन्छ, that means 2को अपोजिटमा 5 हुन्छ, 1को अपोजिटमा 6 हुन्छ, भनेपछि बाँकी 4को अपोजिट 3 हुन्छ, 3को अपोजिट 4 हुन्छ। यो सबैलाई थाहा छ। तर यो डाइसलाई हामी के भन्छौँ थाहा छ? थाहा छ, थाहा छैन? डाइस 2 टाइप्स हुन्छ, के त? 2 टाइप्सको चाहिँ हामी डाइस पढ्छौँ, एउटा स्ट्यान्डर्ड अर्को अर्डिनरी। अर्थात् यो स्ट्यान्डर्ड डाइसलाई हामी नेचुरल डाइस पनि भन्ने गर्छौँ र यो अर्डिनरी डाइसलाई चाहिँ हामी के भन्छौँ त आर्टिफिसियल पनि भन्छौँ। यो के हो त सर? डाइस त हामी आफैले बनाउने हो नि त, एउटा कम्पनीले बनाउने हो नि त होइन, म्यानुफ्याक्चरले, that means त आर्टिफिसियल हो। तर यो नेचुरल अर्थात् स्ट्यान्डर्ड चाहिँ किन भनिएको भन्ने कुरा हुनसक्छ। थोरै बुझ है ब्याकग्राउन्डमा, किनकि जुन कुरा मैले पढाउँछु त्यो कुरा तिमीले किताब पनि पाउँदैनौ र इक्जाममा इनकेस आइदियो भने फेरि बिग्रिन सक्छ। जस्तो तिमीले यहाँ हेऱ्यौ भने यो डाइस के हो त? नर्मल जुन हामीले खेल्छौँ नि, बाजी खेल्छौँ वा यत्तिकै टाइम पास गर्न साथीहरू बसेर खेल्छौँ, त्यो डाइस हो। जहाँ तिमीले हेऱ्यौ भने के देखाएको छौ भन्दा मलाई 1 देखाएको छौ एउटा, अर्को 5 देखाएको छ, अर्को 4 देखिरहेको छौ। डाइसको कतिवटा फेस हुन्छ? 6वटा फेस हुन्छ। तर डाइसको चाहिँ 6 फेस हुन्छ। 6 फेसमध्ये चाहिँ तिम्रो चाहिँ जहिले पनि रिभेल हुने अथवा देखिने के त 3 फेसमा तिम्रो चाहिँ देखिरहेको हुन्छ हो। तिनवटा फेस चाहिँ देखिन्छ हो, तिनवटामा देखिन्छ, तिनवटा चाहिँ हिडन हुन्छ। अब प्रश्न के सोध्छ भन्दा जस्तो यो 5 जुन देखिरहेको छ यसको पछाडिपट्टि कुन चाहिँ तपाईँको चाहिँ फेस छ सोध्छ क्या, के छ त? 2, ठिक छ, अहिले त it's okay 2 नै होला। यो 4को अपोजिट के छ सोध्छ, वा यदि माथिपट्टि अप्पर सर्फेसमा चाहिँ तपाईँको चाहिँ 1 छ भने यसको लोवर बटममा चाहिँ कुन चाहिँ फेस छ सोधिन्छ क्या, यही नै हामीले पत्ता लगाउने हो। तर अहिले जुन भनेको छ तिमीहरूले, तिमीहरू सही छौ तर 50% मात्र, ठिक छ। म एउटा सानो फोन उठाएँ ल, एकदम इमर्जेन्सी फोन छ।
सो अहिलेसम्म हामी के छौँ त भन्दा 50% करेक्ट छौँ है। 50% इनकरेक्ट कसरी छौँ त भन्दा अब यहाँ हेर, ल हेर है, डाइस बनाउनु आउँछ सिम्पल। सिम्पल बनाउनु कसरी त, यस्तो गर्ने, यस्तो गर्ने, यस्तो तान्ने, यसै बनाउने है, ताकि तिनवटा फेस देखियोस्, ठिक छ। यसै बनाउने बनाउँदाखेरि अब यहाँ हेर त, टाइप्स अफ डाइसमा एउटा स्ट्यान्डर्ड छ, अर्को अर्डिनरी छ। जुन तिमीले भन्दैछौ नि कि 5को अपोजिट 2 छ, 6को अपोजिट 1 छ, 4को अपोजिट 3 छ, त्यो के हो त? त्यो स्ट्यान्डर्ड डाइसको केसमा हुन्छ। तर अर्डिनरी डाइसको केसमा यो हुँदैन। जस्तै यहाँ हेऱ्यो भने तिमीले के भन्थ्यौ भन्दा यो डाइसमा हेर्दा 5 छ, यो 5को अपोजिटमा कुन चाहिँ हुन्छ भन्दा हुनु पनि 2 हो, हो तर अलरेडी हेर त यहाँ यस्तो पनि हुनसक्छ कहिले चाहिँ, यसलाई भन्छौँ हामी आर्टिफिसियल डाइस। अब यो आयो भने त ठिक छ, स्ट्यान्डर्ड आयो भने त ठिक छ, तर अर्डिनरी आयो भने इक्जाममा के गर्ने हो, यो तिमीलाई प्रब्लम हुनसक्छ, जुन प्रब्लमको चाहिँ सोल्युसन म आज यो सेसनमा तिमीलाई बुझाउँछु, ठीक छ। सो अब हामीले पहिला सबैभन्दा पहिला डाइसको हामीलाई थाहा छ 6वटा फेस हुन्छ, तिनवटा फेस चाहिँ देखिन्छ, तिनवटा फेस चाहिँ देखिँदैन। त्यो तिनवटा फेस देखेको आधारमा हामीले यो डाइस के हो, स्ट्यान्डर्ड हो कि अर्डिनरी हो, त्यो हामीले पहिला फाइन्ड आउट गर्छौँ र त्यसकै अकर्डिङ त्यसको अपोजिट फेसलाई हामी के गर्छौँ त, हेर्ने गर्छौँ वा पत्ता लगाउने गर्छौँ। अनलाइनको भाइ बहिनीहरू बुझ्नु भएको छ कुरा? अहिलेसम्म मैले भनेको कुरा बुझ्नु भएको छ? ल अब भनेपछि अब स्ट्यान्डर्ड डाइसलाई हामी कसरी भेरिफाई गर्छौँ त भन्दा सबैभन्दा पहिला हामी के गर्छौँ भन्दा सम अफ एडजासेन्ट स्लाइडलाई हेर्छौँ। अर्थात् यो भनेको के हो त भन्दा यो 5 छ भने यो 5को एडजासेन्ट भनेको के त, परस्पर छेउमा भएको के हो त, एउटा 6 छ, अर्को के छ त 3 छ हो। जुन देखिएका छन्, देखिएका फेसहरू के हुन् त, एक अर्काको एडजासेन्ट फेसहरू हुन्। अब यहाँ तिमीले हेऱ्यौ भने यो 5 छ, यो 6 छ, 5 + 6 जोडा कति हुन्छ भन त मलाई, कति हुन्छ? 11 हुन्छ। 6 + 3 जोडा कति हुन्छ? यो दुई जोड्दा 9 हुन्छ। 5 + 3 जोडा कति हुन्छ त? 8 हुन्छ। भनेपछि के त, कुनै पनि तिनवटा फेसमध्ये जुन देखेका फेसमध्ये कुनै पनि दुईवटा फेसको सम यदि not equal to 7, अर्थात् सम अफ एडजासेन्ट साइड, कुनै पनि दुईवटा साइडलाई चाहिँ तिम्रो जोड्दाखेरि चाहिँ यदि तिम्रो 7सँग छ not equal है, के भन्छ मैले त, not equal to 7, ठिक छ, 7 यदि 7सँग चाहिँ बराबर छैन भने त्यो डाइस के हो त, स्ट्यान्डर्ड डाइस हो। So that's why standard dice भएको कारणले गर्दा चाहिँ तिनीहरूको sum of opposite sides equal to 7 हुन्छ। मैले के भन्छ त, यिनीहरूको अपोजिट साइड्सको सम चाहिँ के हुन्छ त, सम के हुन्छ त, इक्वल टु 7 हुन्छ, ठिक छ। त्यही भएर तिमीले जुन अघि भन्यौ नि 5को अपोजिट 2 हुन्छ, 6को अपोजिट 1 हुन्छ भन्ने कारण के हो त, तिमीले स्ट्यान्डर्ड डाइसको केसमा भनिरहेको छौ। क्लियर छ? अब सर त्यसो भए अर्डिनरी डाइसको केसमा के हुन्छ भन्ने कुरा, स्ट्यान्डर्ड हामी के पनि भन्छौँ त, हामी यसलाई हामी नेचुरल डाइस पनि भन्छौँ है, अर्थात् यसलाई हामी प्राकृतिक भन्छौँ नेपालीमा, र अर्डिनरीलाई चाहिँ हामी के भन्छौँ त, आर्टिफिसियल है, अर्थात् यसलाई मानव निर्मित डाइस पनि भन्ने गर्छौँ। तर यही केस अब अर्डिनरी डाइसको केसमा के हुन्छ त भन्दाखेरि, जस्तो तिमीलाई एउटा म अर्को भन्छु, लङ्गुरे बुर्जा हुन्छ नि, झन्डी बुर्जा खेल्ने भन्छ नि, थाहा छ? बुर्जा र झन्डी अपोजिट हुन्छ क्यारे सायद होइन? चिडी र हुकुम के थियो, के हुन्थ्यो त्यसो? चिडीको के हुन्थ्यो अपोजिट? स्पिरिटलाई के भन्छ नेपालीमा? हुकुम के भन्छ होइन? यस्तो टाइपको के यस्तो भरेको हुन्छ नि होइन? अनि पानको अपोजिट इट्टा हुन्थ्यो क्यारे होइन? त्यो पनि यही हो। तर कहिलेकाहीँ तिम्रो कुनै कुनै उसमा चाहिँ तिम्रो टु लेखेको पनि देख्थ्यौ होला तिमीहरूले होइन, अरू कुनै इमेज भएको देख्थ्यौ नि होइन? त्यो के हो त, जुन नेचुरलभन्दा फरक छ त्यसलाई हामी आर्टिफिसियल भन्न सक्छौँ। कहिले त्यो पनि दिन सक्छौँ। जस्तै अहिले हामी सिम्बल पनि पढ्छौँ, नम्बर मात्र नभएर सिम्बल पनि पढ्छौँ है। त्यसलाई चाहिँ हामी जनरली तिमीले के बुझ्नु पऱ्यो भन्दा चाहिँ सिम्बल केसमा चाहिँ जनरली प्रयोग हुनेभन्दा फरक भएको के हो त, आर्टिफिसियल बुझ्नु पऱ्यो, नत्र स्ट्यान्डर्ड सबै ठाउँमा एउटै हुनु पऱ्यो। तर नम्बरको केसमा चाहिँ हामी के हेर्छौँ भन्दा जहाँ तिम्रो चाहिँ कुनै पनि दुईवटा एडजसेन्टको चाहिँ सम चाहिँ हो, साइडको सम चाहिँ तिम्रो चाहिँ 7 छैन भने त्यो के हो त, स्ट्यान्डर्ड हो होइन, स्ट्यान्डर्ड डाइस हो। सो स्ट्यान्डर्ड डाइस भएको भएर तिनीहरूको के हुन्छ त, sum of opposite side always त 7 हुन्छ। यो तिम्रो दिमागमा आउनु पऱ्यो। तर यही केही कुरा चाहिँ तिम्रो चाहिँ अर्डिनरी केसको केस हुन्छ, सम अफ एडजेसेन्ट साइड चाहिँ इक्वल टु 7 हुन्छ। के भन्छ त, इक्वल टु लेख है यो बिर्सिन्छौ तिमीहरूले, इक्वल टु 7 हुन्छ। जस्तै तिमी यहाँ हेऱ्यौ भने 5 छ, 5 + 2 कुनै पनि दुईवटा साइड जोड्दा तिम्रो 7 आयो सक्यो। जस्तै यहाँ 5 छ, 5 र यो 4 जोड्दा कति आयो त तिम्रो 9 भयो, ठिक छ। अर्को 4 छ, यहाँ 2 छ, कति भयो त भयो, ओके। यहाँ 5 र 2 छ, जोड्दा त तिम्रो 7 आउँछ। जब 7 आयो that means सक्यो, यो के हो त अर्डिनरी भयो। सो अब अर्डिनरी केसमा के हुन्छ त sum of adjacent side equal to 7 छ भने अब सम अपोजिट साइड के हुन्छ त, के हुन्छ ल भन त बाबु? अनइक्वल, not equal हो। That means sum of opposite sides equal पनि हुनसक्छ, not equal पनि हुनसक्छ। किनकि यहाँ 5 र 2 जता 7 हुन्छ, अब यहाँ 4 छ, यसको अपोजिट 3 पनि हुनसक्छ नि, सक्दैन र? 3 भयो भने त 7 भयो नि त, तर 6 वा 1 भयो भने चाहिँ फेरि भएन। भनेपछि अर्डिनरी केसको केसमा चाहिँ के हुन्छ, अर्डिनरी डाइसको केसमा चाहिँ अपोजिट फेसको सम चाहिँ इक्वल टु 7 हुन पनि सक्छ, नहुन पनि सक्छ है। यो कुरा बुझ्नु पर्यो। भनेपछि अब इक्जाममा हामीलाई अब अर्डिनरी डाइस दिएर चाहिँ तिमीलाई त्यसको अपोजिट फेस के हो भने सोध्यो भने के भन्ने अवस्थामा झिन हुनसक्छ होइन, किनकि अब स्ट्यान्डर्ड डाइसको केसमा ठिक छ, किनकि अपोजिट फेस त तिम्रो सेम हुन्छ, 7 हुन्छ भनेपछि अब 7 हुनलाई के कति कति जोड्नुपर्छ त्यही हामी हेर्छौँ। भनेपछि अब अर्डिनरी केसमा के हेर्छौँ त भन्दा अब म तिमीलाई क्वेसनबाट त्यो बुझाउँछु। अगाडि बढौँ। अनलाइनको भाइ बहिनीहरू नबुझ्ने कोही हुनुहुन्छ? हजुर साह्रै हुन्छ, कोही हुनुहुन्छ नबुझ्ने? केही कुरा फेरि भनिदिनुपर्छ। यति हो, यति पढे पुग्यो, बाँकी त अब हामी क्वेसनको अकर्डिङ गर्छौँ, केही ट्रिकहरू दिन्छु होइन। कहिलेकाहीँ तिम्रो एउटा डाइसमा मात्रै एउटै डाइसको चाहिँ 2 पोजिसन 2 टाइम्स हामीले रोल गर्दाखेरि चाहिँ त्यसको फरक फरक चाहिँ सेप देखिन्छ होइन, फेस देखिन्छ, त्यसको पोजिसन देखिन्छ। त्यसको आधारमा चाहिँ हामीले त्यसको कुनै पनि फेसको अपोजिट के हुन्छ त्यो पत्ता लगाउनुपर्छ। धेरै ट्रिकहरू छ, सबै ट्रिकहरू म तिमीलाई यहीँ क्लासमा याद गराउँछु। अब क्वेसन जान्छौँ हामी। पहिला बुझ्यौ नि होइन, स्ट्यान्डर्ड डाइस र अर्डिनरी डाइसको बारेमा बुझ्यौ? बुझ्यौ बाबु? भोलि सोध्छु है म फेरि, ठिक छ नि है त। ल अब जान्छौँ हामी क्वेसनतर्फ। सबैभन्दा पहिला त बेसिक तिमीले भन्नु मलाई भन त कतिको बुझ्यौ हेरौँ त। Find out the standard dice and ordinary dice भनेको छ वा आर्टिफिसियल डाइस भनेको छ, इन the given figure हुन्छ। यो ए के होला त, स्ट्यान्डर्ड हो कि अर्डिनरी होला? कति बुझ्छौ? स्ट्यान्डर्ड हो, किनकि कुनै पनि दुईवटा एडजेसेन्टको सम चाहिँ not equal to 7 छ। द्याट्स के भयो त, यो स्ट्यान्डर्ड भयो नि त, स्ट्यान्डर्ड डाइस भयो। बीको भन त, बीको अर्डिनरी। किन त अर्डिनरी? यो 5, यो फेस र यो फेस जोड्दा कति आउँछ त? 7 आउँछ। सो 7 आउनु भएको चाहिँ के त इक्वल टु 7 भएको भएर के हो त, यो तिम्रो चाहिँ अर्डिनरी भयो होइन त, ठिक छ। यसको यो के हो, सी चाहिँ अर्डिनरी हो, किनकि 6 र 3 त 9 हुन्छ, 6 र 4 10 हुन्छ, तर 4 र 3 कति हुन्छ त 7 आयो। 7 आउने बित्तिकै के हो त, एडजेसेन्ट साइडको सम 7 आउने बित्तिकै अर्डिनरी भयो होइन त, अर्डिनरी होइन त, अर्डिनरी। कुनै पनि दुईवटा फेसको सम चाहिँ 7 आयो भने सक्यो। यो चाहिँ स्ट्यान्डर्ड, भेरी गुड। ल यहाँसम्म क्लियर छ है, स्ट्यान्डर्ड है। हजुर हजुर, के भन्दैछौ? बिल्कुल नयाँ पढ्दैछौँ हामी। ल अब क्वेसन कस्तो आउँछ हेरौँ है त। क्वेसन्स अब आउँछ। अब ओभरअल हामी क्वेसन्स कसरी टाइपको आउँछ भने जस्तै तिमीलाई चाहिँ सिङ्गल डाइसको पोजिसन दिएर पनि सोध्न सक्छ, टु डाइस पोजिसनहरूको दुईवटा पोजिसन, एउटा मात्र डाइस दिन सक्छ, एउटै डाइसको दुईवटा पोजिसन पनि दिन सक्छ, more than 2 dice position पनि दिन सक्छ, र अर्को चाहिँ ओपन डाइस पनि छ। ओपन डाइस भनेको चाहिँ त्यसलाई हामी खुल्ला पासा भन्छौँ है। त्यो खुल्ला गरेको पासालाई चाहिँ हामी कभर गरेको त्यसलाई चाहिँ एउटा क्लोज डाइस बनायौँ भने कसको अपोजिटमा के पर्छ भन्ने कुरा एकदम इजी छ, त्यो पनि त्यो हामी गर्छौँ है त। ओभरअल हामी चारवटा चाहिँ कन्सेप्ट पढ्छौँ यसमा है। सो फर्स्ट कन्सेप्ट जाउँ जहाँ सिङ्गल डाइस पोजिसन दियो, एउटा मात्र डाइस दियो र तिमीलाई सोध्यो कि टूको अपोजिटमा चाहिँ कुन चाहिँ फेस हुन्छ सोध्छ, टूको अपोजिटमा कुन चाहिँ फेस छ सोध्छ। तिमी थोरै यता हो टल्किछ भने गर्मी भयो होला, त्यहाँको नजिक बस्छ, ठिक छ। अब टूको अपोजिटमा कुन चाहिँ फेस छ ल भन त मलाई, टूको अपोजिटमा कुन चाहिँ फेस छ भनेर पहिला के थाहा पाउनु पर्यो त? सिङ्गल डाइसको केसमा जम्मा एउटा मात्र डाइस छ भने त्यो dice whether it is natural or artificial, यो कुन चाहिँ हो? आर्टिफिसियल हो, नानु के हो? स्ट्यान्डर्ड हो। किनकि कुनै पनि दुईवटा साइड जोड्यो भने तिम्रो 7 आउँदैन हो। के त एडजासेन्ट साइडको चाहिँ सम चाहिँ के त, सम चाहिँ के त, sum is not equal to 7।
That's why यो के हो त? यो स्ट्यान्डर्ड डाइस हो। सो स्ट्यान्डर्ड डाइस भएको भएर चाहिँ अब कसको सोधेको छ हामीलाई? कुन चाहिँ कसको फेस सोधेको छ? टूको अपोजिट के हुन्छ त? अपोजिट फेस के हुन्छ त? इक्वल टु 5 हुन्छ। 1 सोधेको के हुन्थ्यो त? 1 को 6 हुन्थ्यो, 4 को के हुन्थ्यो त? 3 हुन्थ्यो। कहिलेकाहीँ तिम्रो यहाँ भन्नु नदिएको 5 को अपोजिटमा कुन चाहिँ फेस हुन्छ सोध्नु सक्छ। त्यो अवस्था तिमीले के बुझ्नु पर्छ त? यो स्ट्यान्डर्ड डाइस हो भने 5 को अपोजिटमा 2 नै हुन्छ। किनकि किन 2 हुन्छ भन्दा तिम्रो चाहिँ अपोजिट फेसको सम के हुन्छ जहिले पनि, यसको सबै कारण के हो त भन्दा अपोजिट होइन, opposite face, sum of opposite face होइन, sum of opposite face equal to 7। यही रिजन हो है, कुरा बुझ्छ है। ल त्यसो भए म अब अर्कोतिर गएँ, कहाँ गएँ? त्यही लेखेको ठाउँमा गयो। ल हेर त, यो केसमा हेर त, 6 को अपोजिटमा कुन के हुन्छ ल भन त मलाई। अब के गर्ने? तिमीले यो डाइस दियो र सोध्यो होइन, 6 को अपोजिट फेस चाहिँ के हुनसक्छ भनेर सोध्यो भने तिमीले के गर्छौ? ल एउटा अप्सन के 2, अर्को अप्सन 1, अर्को अप्सन छ अरू अरू फरक भन्ने 5, 4 र 3 भन्ने कोही छ? जुन यहाँ यसो साइडमा देखेको छ यसकै अपोजिट हुनसक्छ? सक्दैन नि। भनेपछि यो 6 को अपोजिटमा 4 हुन सक्दैन, 3 हुन सक्दैन, भनेपछि बाँकी के के छ हिडन? 1 छ, 5 छ, अनि अर्को 6 को अपोजिटमा 7, 7 पनि हुन्छ। के छ त अर्को भने चाहिँ एउटा 1 छ हिडन, अर्को चाहिँ 2 छ, अर्को चाहिँ 5 छ। That means के हो त भन्दा एन्सर के हुन्छ त? डी। हामी भन्न सक्दैनौँ कि 6 को अपोजिटमा के छ, जे नै हुनसक्छ। त्यसैले अर्डिनरी डाइसको केसमा चाहिँ एउटा मात्र फेस हुन्छ नि छैन। त्यो चाहिँ हामीले के छ त 1 or 2 or 3, 1 or 2 or 5 भन्छ। यो नै हाम्रो के भन्छ एन्सर हुन्छ। यो तिनवटा दिन सक्छ, एउटा यो दिन सक्छ। जहाँ तिम्रो अर्डिनरी केस छ त्यहाँ चाहिँ तिम्रो चाहिँ 1 or 2 or 5, more than 1 एउटा पोसिबल हुनु भने पोसिबिलिटी के हो त? तिम्रो चाहिँ तिनवटा पोसिबिलिटी, एउटा 1 हुनु हुनसक्यो, 2 पनि हुनसक्यो, अर्को 5 पनि हुनसक्यो है। जहिले पनि तिमीलाई अर्डिनरी डाइस दिएर चाहिँ त्यसमा त्यसको चाहिँ कुनै एउटा फेस, त्यसको अपोजिट फेस सोध्यो भने केमा त एउटा मात्र डाइसको पोजिसन दिएको केसमा मात्र, दुईवटा दियो भने के गर्ने म भने अब भनिहाल्छु तिमीलाई। अहिलेसम्म के बुझ्यो त भन्दा एउटा मात्र डाइस दिएको छ र कुनै पनि फेसको अपोजिटमा कुन चाहिँ फेसमा सोध्छ भने सबैभन्दा पहिला दिमागमा क्लिक हुनु पऱ्यो कि त त्यो डाइस के हो त, नेचुरल हो कि स्ट्यान्डर्ड हो, त्यो चाहिँ अर्डिनरी हो। नेचुरल हो भने अपोजिटको फेस ट्याक्कै 7 हुन्छ, 7 हुनलाई जति चाहिन्छ त्यही तिम्रो फेस हुन्छ। तर अर्डिनरी केसमा के हुन्छ भन्दा हामीले चाहिँ यो नै हुन्छ भने भन्न सक्दैनौँ, त्यो अवस्थामा चाहिँ हामी 1 or 2 or 5 गर्छौँ। यहाँसम्म बुझिरहेको छ भाइ बहिनीहरू? ल क्लियर छ भने कमेन्टमा यस लेख त फटाफट। अब बुझेछ? ठिक छ, नाम ठिक छ, ठिक छ है। ल त्यसो भए म अब अर्को क्वेसन जान्छु, तिमीलाई यसै दिन सक्छ। ल हेर्दा दुईवटा केस दियो, अब एन्सर तिमीले भन्नु पऱ्यो। If 5 is in the upper surface then which number will be in lower surface भनेर दिएको छ। एउटा केस नम्बर ए छ, अर्को केस नम्बर बी छ। ल ए केसमा कुन चाहिँ हुन्छ ल मलाई भन त। ल मलाई सही एन्सर भन्नु तिमीहरू। ल हजुर, एकदमै दिमागको बिर्को खोल्ने है। के हुन्छ अरे बाबु? 1 or 3 or 4। किन त यो दुइटाको सम त तिम्रो 7 छ, that means यो के हो त? अर्डिनरी भयो। अब अर्डिनरीको केसमा हामी के गर्छौँ त? ठ्याक्कै यो हुन्छ भन्न सक्दैनौँ। के हो त हाम्रो अप्सन के हुनु त? 1 पनि हुनसक्छ, 3 पनि हुनसक्छ, 4 पनि हुनसक्छ। जुन हिडन छन् त्यही तिनीहरूमध्ये कुनै एउटा हुनसक्छ। अब यो केसमा बीको केसमा के हुन्छ भन त मलाई। ल बीको केसमा चाहिँ के हुन्छ त? 6 हुनसक्छ अरे, 2 हुन्छ, किनकि यसको कुनै पनि दुईवटा एडिसनको सम चाहिँ तिम्रो 7 छैन। अब क्लियर भयो? ल अब हामी इक्जाममा आउने टाइपको क्वेसन गर्छौँ है त। यो सम्मको त त्यो बेसिक कुरा हो, तिमीलाई अहिले मैले बेसिक कुरा पढाएँ। अब इक्जाममा कस्तो प्रश्न आउँछ भन्ने कुरामा चाहिँ जहाँ त्यसलाई म यहाँ देखाउँछु। डबल डाइस पोजिसन भनिदिएको छ। कतिले के बुझ्न सक्छ भन्दा यो दुईवटा डाइस हो, दुईवटा डाइस होइन, डाइस चाहिँ एउटै हो। एउटा डाइसलाई चाहिँ हामीले रोल गर्दाखेरि चाहिँ एकचोटि चाहिँ तिम्रो के त 1 2 र 4 देखियो, फेरि त्यसलाई अर्को यस्तो हल्लाएर टक्क फाल्दाखेरि के आयो त फेरि 3 6 र 5 आयो। कुरा बुझ्यौ?
कुटु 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 टुक्क फाल्छौँ नि हामी, गुडाउँछौँ अझ होइन, टोटली फाल्छौँ कसैले होइन, त्यो काट्नलाई त्यो एक्साइटमेन्ट आउँछ नि त, कतिको फिल गरेको छ तिमीहरूले? ल तिमीहरू पढेको कुरा म पढाइरहेको छु तिमीहरूलाई। भनेपछि एकचोटि त्यो डाइस फाल्दाखेरि चाहिँ तिम्रो चाहिँ 1 2 र 4 देखियो, अर्कोचोटि डाइस फाल्दाखेरि चाहिँ 3 6 र 5 दियो। भनेपछि अब यहाँ यो दुईवटा डाइसको पोजिसन, डाइस चाहिँ एउटै डाइस हो, त्यसको चाहिँ दुईवटा पोजिसनमा हेर्दाखेरि तिमीले यहाँ कुनै कमन फेस देखाएको छौ तिमीले? छैन। यो पोसिबिलिटी छ, हुनसक्छ त सक्छ नि त होइन। अर्को के पोसिबिलिटी हुन्छ भन्दा कुनै एउटा फेस कमन देखिन सक्छ, हो कि होइन, त्यो पनि पोसिबिलिटी छ। भनेपछि फर्स्ट केसमा गएँ जहाँ two dice positions are given but not having similarity, भनेपछि कुनै पनि फेस सिमिलर छैन, अर्थात् there is not a common face, कुनै पनि कमन फेस छैन भने त्यो अवस्थामा हामी के गर्छौँ ल? तिमीलाई भन्यो अब उक्त उसमा भन त यो टूको अपोजिट र यो अप्परमा 2 छ भने टूको अपोजिटमा कुन चाहिँ फेस हुन्छ? 5। 5 कसरी भन्दैछौ? स्ट्यान्डर्ड हो, किनकि जब कुनै पनि सिमिलर फेस छैन भने त्यो अवस्थामा हामी के गर्छौँ भन्दा डाइस के हो त, डाइसको हामी टाइप्समा जान्छौँ। जुन टाइप्स भन्ने के हो त, यो कुन चाहिँ डाइस हो त? हेर यहाँ पनि हेऱ्यो भने कसै कुनै तिम्रो चाहिँ सम तिम्रो चाहिँ 6 छ यो फेसमा, यसमा छ छैन, किनकि not equal to 7 भएको भएर के हो त, यो तिम्रो चाहिँ स्ट्यान्डर्ड डाइस भयो। अब स्ट्यान्डर्ड डाइसको केसमा के हुन्छ त, जहिले पनि कुनै पनि सङ्ख्याको अपोजिट भनेको त दुईवटा अपोजिट फेसको इक्वल टु के हो त, सम 7 हुन्छ। भनेपछि 2 सोध्यो भने 2को अपोजिट के हुन्छ त भन्दा 2 प्लस 2को अपोजिट फेस होइन त, इक्वल कति हुन्छ त, 7 हुनु पऱ्यो। भनेपछि के हुनु पर्यो त, 2 यता त माइनस हुन्छ, सो अपोजिट फेस के हुन्छ त, opposite face equal to 7 minus 2 कति भयो त, 5। कुरा बुझ्यो? बुझ्यो है। त्यसो भए अब तिमीलाई इक्जाममा क्वेसन फसाउने, तिमीलाई झुक्काउने क्वेसन के त, यो क्वेसन जहाँ तिमीलाई यहाँ दिएको छ, if two dice positions are given having one common face but on different surface, के त एउटा चाहिँ कमन फेस छ बट अन डिफ्रेन्ट सर्फेस। जस्तै यहाँ हेर त, यहाँ 2 छ, 1 छ, 4 छ, तर यही केस फेरि अर्को सेम यही डाइसलाई चाहिँ अर्कोचोटि फेरि हामीले रोल गर्दा के आयो त भन्दा 3 आयो माथि, तल साइडमा चाहिँ 6 आयो र यतापट्टि अगाडि फ्रन्टमा चाहिँ 2 आयो। यो केसमा मलाई भन त 2को अपोजिटमा के हुन्छ? 5 हुन्छ, स्योर हो, 5 हुन्छ। 4को अपोजिटमा के हुन्छ? 3 हुन्छ। त्यसो भए यो केसमा चाहिँ के हुन्छ भन त मलाई, यो केसमा के हुन्छ? यो केसमा यो पार्सीमा सोधेको क्वेसन हो, तर लोकसेवामा सोधेको प्रश्न। जस्तै यहाँ हेऱ्यो भने a dice is rolled twice and the two positions are shown in the given figure below. What is the number of dots भनेको छ। डट्स that means तिम्रो यसलाई नम्बर भन्न सक्छौ, ठिक छ। Number at a bottom face when the dice is in position I. Position आईको जुन छ यो डाइस छ, यसको तलपट्टि बटनमा चाहिँ कुन चाहिँ कति डट्स भएको वा कुन चाहिँ नम्बर छ सोध्छ, के हुन सक्ला यो केसमा? अस्ति म छोप्छु। हजुर हजुर, के हुनसक्छ बाबु? अनलाइन भाइ बहिनीहरू ल भन त, के हुनसक्छ? एकदम भेरी गुड। 1 र 6 कहाँ छ त? अप्सन नम्बर कुरा बुझ्यो। भनेपछि के रहेछ त भन्दा जब तिमीलाई हेर है, म फेरि तिमीलाई म यो कन्सेप्टमा उस गर्छु, जब तिम्रो चाहिँ यदि फेस कमन छैन भने, कुनै पनि फेस कमन छैन भने त्यो अवस्थामा फेरि हामी के गर्छौँ भन्दा यसको टाइप्समा हेर्छौँ, ठिक छ। तर जब फेस कमन छ, कहाँ यहाँ कमन छ कतै छैन है, जब फेस कमन छ त्यो अवस्था हामी एउटा टेक्निक युज गर्छौँ जहाँ चाहिँ के हुन्छ हामी रो वाइज वा कोलम वाइज हामी के त्यसलाई गर्छौँ वा मुभमेन्ट गर्छौँ, मुभमेन्ट गरेर चाहिँ हामी निकाल्छौँ, चाहे त्यो अर्डिनरी होस् चाहे त्यो स्ट्यान्डर्ड होस्। हालाकि यो केसमा के छ, यो स्ट्यान्डर्ड छ। यहाँ के हुन्छ भन्दा मलाई ल, यो केसमा 2 3 र 4 छ, अर्को चाहिँ 1 6 र 5 दिएको छ। अब तिमीलाई भन्यो यो डाइस आईको बटममा चाहिँ बटम फेस चाहिँ कुन चाहिँ हुन्छ सोध्यो भने तिमी के गर्छौ?
5, 1 र 6 मध्ये कुनै एउटा हुन्छ, किनकि यो हेर त 3 र 4 त 7 आउँछ होइन, र अर्डिनरी भयो। अब अर्डिनरी केसमा त हामीसँग चाहिँ मोर देन 1 फेस हुन्छ त एन्सरमा, कुरा बुझ्यो है। सो अब यो केसमा चाहिँ जहाँ तिम्रो चाहिँ फेस कमन छ, त्यो कमन फेस भयो होला तिमीले चाहिँ अपोजिट फेस जोडेर 7 गर्न सक्छौ, कहिले नभएको पनि आउन सक्छ। त्यो अवस्थामा के गर्ने? कहिले यस्तो खाले प्रश्न नै आउँछ, जस्तै तिमीलाई यहाँ यस्तो खाले प्रश्न आउन सक्छ। हेर त यहाँ चारवटा फेस दिएको छ हो, अनि के सोध्छ भन्दा तिमीलाई चाहिँ 4को अपोजिटमा, डिजिट 4को अपोजिटमा चाहिँ कुन चाहिँ फेस आउनु सोध्छ, के गर्ने होला यस केसमा? हुनसक्छ। यहाँ 4 3 7 छ, हेर बाबु, यो कसरी हुनसक्छ? यो डाइस हो, अब यो अर्डिनरी हो कि नेचुरल थाहा छैन, किनकि यहाँ कमन आइसकेको छ। कमन आएन भने मात्र तिमी अर्डिनरी र स्ट्यान्डर्डमा चाहिँ पुग्छौ, त्यहाँ बस्छौ। जब फेस कमन आउँछ सक्यो, अब दिमागबाट के निकाल त स्ट्यान्डर्ड र अर्डिनरीको कन्सेप्ट आउट भइसक्यो। अब के आयो त, अब मैले निकाल्नै पऱ्यो एक्ज्याक्ट के छ भन्ने कुरा, त्यहाँ चाहिँ हामी फोकस गर्छौँ है त। ठिक छ, यस्तो खाले क्वेसन आउँछ, तिमीले देखिरहेको छु यहाँ। यो हेरेर चाहिँ यहाँ इक्वल, किनकि तिम्रो चाहिँ कुनै पनि सम छैन, चाहिँ 4को पछि 3 नभन, किनकि यहीँ हेऱ्यो भने तिमी अर्कोपट्टि यहाँ देखिरहेको छौ 4को त 3 सँगै देखिरहेको छ क्या। किनकि यो के हो त, एउटै डाइसको चारवटा क्वेसन हो नि त, यो इक्जाममा आएको क्वेसन हो, त्यो म तिमीलाई भन्दैछु है त। सो अब हामी अलिकति फरक, जस्तै यो केसमा के गर्छौँ भन्दा, जब के छ त भन्दा पहिलो कन्सेप्ट छ, यो कन्सेप्ट लेख है तिमीहरूले। फर्स्ट कन्सेप्ट छ के छ भन्दा, if two dice positions are given having one common face but in different surface. भन्नु चाहिँ के हो त भन्दा यो के हो त, टप भन्छौँ, यसको हामी बटम भन्छौँ, यसलाई हामी फ्रन्ट भन्छौँ, लेखै बनाएर। यो के त हामी यसलाई चाहिँ राइट पनि भन्छौँ, यसो यतापट्टि के हुन्छ, यसको अपोजिट चाहिँ लेफ्ट हुन्छ, ठिक छ। यो फ्रन्टको अपोजिट के हुन्छ, वानको अपोजिटलाई के भन्छ हामी, वानको अपोजिटले यहाँ भएकोलाई के भन्छ हामी ब्याक भन्छौँ, टपको बटमलाई हामी बटम भन्छौँ होइन, ठिक छ। त के क्लियर छ तिमीहरूलाई? ठिक छ। ओभरअल तिम्रो छवटा फेस आइसकेको छ भनेपछि अब 2 चाहिँ कमन छ, तर यहाँ चाहिँ टपमा छ, यहाँ चाहिँ कता छ, फ्रन्टमा छ, कहाँ छ त, फ्रन्टमा छ। सेम फेस छ र सेम सर्फेस छ र छैन। अब सेम सर्फेस नभए के गर्ने, सेम सर्फेस भए के गर्ने, दुईवटा फेस छन्, दुईवटा कमन छन्, त्यो अवस्थामा के गर्ने, यस्ता ट्रिकहरू म तिमीलाई सिकाउँछु अब है। यो कन्सेप्ट तिमीले लेख्नु पऱ्यो पहिला, नानो लेख यो कन्सेप्ट। फर्स्ट कन्सेप्ट के छ त भन्दा, यदि दुईवटा डाइसको पोजिसन चाहिँ दिएको छ जहाँ एउटा फेस चाहिँ कमन छ but in a different surface, फरक फरक सर्फेस छ भने त्यो अवस्थामा के गर्ने? त्यो अवस्थामा हामी के गर्छौँ त भन्दा, त्यो अवस्था हामी जुन कमन फेस छ लिन्छौँ र बाँकी फेसलाई हामी के त क्लकवाइज वा एन्टी क्लकवाइज के गर्छौँ हामी मुभमेन्ट गर्छौँ। के गर्छौँ त, क्लकवाइज वा एन्टी गर्छ हामी यसलाई चाहिँ मुभ, यसलाई हामी मुभमेन्ट गर्ने भन्ने हुन्छ, रोटेसन गर्छौँ भन्दा नि हुन्छ। जस्तो तिमीले यहाँ हेर के गर्ने, अब यता हेर है, कमन फेस के छ भन्दा मलाई यसमा अनलाइन भाइ बहिनीहरू, कमन फेस के छ, 2 छ। यसलाई हामी डाइस ए मानौँ, यसलाई हामी डाइस बी मानौँ है। डाइस एउटै हो, डाइस ए र बी भनेको त त्यसको पोजिसनको कुरा हो है। सो ए र बी त ए र बीको कुरा गरौँ। कमन फेस के छ त हाम्रो 2 छ हो, दुईमा 2 छ। अब हेर मैले के भन्छ त, यता हामी क्लकवाइज जाने, यता हामी एन्टी क्लकवाइज जाने भनेको छु। भन्नु खोजेको के हो त, अब क्लकवाइज एन्टी क्लकवाइज थाहा छ तिमीहरूलाई? क्लकवाइज भनेको घडीको सुई घुम्ने दिशा, अर्थात् हाम्रो राइट ह्यान्ड साइडमा जाने, एन्टी क्लकवाइज भनेको घडीको विपरीत दिशातर्फ लेफ्ट साइडतिर आउने है। सो अब यो 2बाट मलाई भन त, यो डाइस ए को कुरा गर्दैछु मैले अहिले, डाइस ए को कुरा गर्दैछु। डाइस एमा चाहिँ यो 2बाट चाहिँ हामी क्लकवाइज गयौँ भने कता पुग्छौँ भन त मलाई? 4मा पुग्छौँ, 4मा पुग्यौँ। फेरि 4बाट हामी क्लकवाइज गयौँ कहाँ पुग्छौँ हामी? 1मा पुग्छौँ। फेरि 1बाट क्लकवाइज गयौँ भने हामी कहाँ? 2मा पुग्छौँ। यो हुन्छ क्लकवाइज भयो। अब एन्टी क्लकवाइज भने भाइ 2को अपोजिट यता कहाँ हुन्छ त? 1 आउँछ होइन, त्यो हुन्थ्यो। अब त्यस्तै अब 2को यहाँ एकछिन यता यता हेर, यता यता हेर। अब डाइस 2मा जाउँ त बीमा, डाइस बीमा फेस कहाँ छ त? 2 छ। 2 हामी पहिला लेख्यौँ, जे कमन छ त्यसलाई पहिला लेख्छौँ। अब 2बाट जानु पऱ्यो तिमी, 2बाट तिमी पहिला क्लकवाइज, हामी क्लकवाइज लेखेका छौँ भनेपछि डाइस एमा हामी क्लकवाइज लेख्छौँ भने डाइस 2 पनि हामी क्लकवाइजै हेर्छौँ। सो डाइस 2मा के बीमा के छ त? 2बाट हामी क्लकवाइज गयौँ कहाँ पुग्छौँ? क्लकवाइज 3मा पुग्छौँ, 3मा पुग्छौँ। अनि फेरि 3बाट त तिम्रो फेरि क्लकवाइज गयौँ कहाँ पुग्छौँ हामी? 6मा पुग्छौँ। अब के भयो त हेर त, अब यहाँ आएर हेऱ्यो भने यो दुईवटा कमन फेसको अपोजिट फेस के हुन्छ त? जुन नम्बर यहाँ मिसिङ छ नि त्यही नम्बर चाहिँ हुन्छ। भनेपछि 2को अपोजिट के हुन्छ त भन्दा मलाई? टूको अपोजिट फेस के हुन्छ त? Equal to missing face. Missing face के छ त? 5 है, किनकि यहाँ हेऱ्यो भने 5 देख्दैनौँ, त्यो चाहिँ 2को अपोजिट 5 छ। बाँकी के हो नि त? बाँकी जति पनि यहाँ देखेका छन् 4 र 3 1 र 6 के हो नि त? यो चाहिँ 4को 3 अपोजिट हो, 1को 6 अपोजिट फेस। यो के हो नि त? अपोजिट फेस, अपोजिट, ठिक छ। कमनको चाहिँ मिसिङ हुन्छ, बाँकी चाहिँ माथि जे छ त्यस तलपट्टिको फेस त्यही नै हुन्छ क्या। अब यसलाई हामी एन्टी क्लकवाइज यही हुनसक्छ त भन्ने तिम्रो मनमा प्रश्न हुनसक्छ। म चाहिँ एन्टी क्लकवाइज गर्दै देखाउँ। अब एन्टी क्लकवाइज गयौँ भने डाइस ए र बीको कुरा छ, कमन फेस चाहिँ 2 छ हो। अब हामी यो चाहिँ हामी कहाँ गयौँ त? यो चाहिँ क्लकवाइज गयौँ। अब हामी एन्टी क्लकवाइज जान्छौँ, ठिक छ। एन्टी, म एकदम बिस्तारै गइरहेको छु है, फास्ट त भएन नि तिमीहरूलाई, होइन नि है। सो अब एन्टी क्लकवाइज जाँदाखेरि मलाई भन त बाबु ल, यो 2बाट चाहिँ हामी एन्टी क्लकवाइज जाँदा कता पुग्छौँ? हामी 1मा पुग्छौँ, 4मा पुग्छौँ? ए हो नि त, एन्टी क्लकवाइज होइन त, एन्टी क्लकवाइज भने चाहिँ 1मा पुग्छौँ। 2 पछि 1 आयो, ठिक छ। फेरि 1 पछि एन्टी क्लकवाइज जाँदा के आयो त? 4 आयो। यसो पनि हेर्दा 2बाट एन्टी क्लकवाइज जाँदा के आउँछ त? 6 आउँछ। अनि फेरि 6बाट एन्टी क्लकवाइज जाँदा कति आउँछ त? 3 आउँछ। भनेपछि मिसिङ त त्यही नै हो, जुन चाहिँ अब 2को कमन, यो 2को अपोजिट के हुन्छ त? अपोजिट त तिम्रो 5 हुन्छ, किनकि जे चाहिँ मिसिङ छ त्यही नै हुन्छ। बाँकी हेऱ्यो भने 1को अपोजिट 6 हुन्छ, 4को अपोजिट 3 हुन्छ। यही कुरा यहाँ पनि दिएछ, 1को अपोजिट 6, 4को अपोजिट 3। भनेपछि तिमी क्लकवाइज जाऊ वा एन्टी क्लकवाइज जाऊ, फेस चाहिँ सेम रहन्छ। कुरा बुझ्यो? कस्तो केसमा गर्ने त? जहाँ एउटा फेस कमन छ but in a different surface. यसलाई यादै गर्दा हुन्छ तिमीहरूले, एउटा फेस कमन दिएको छ तर फरक फरक सर्फेसमा दिएको छ भने त्यस्तो अवस्था हामी क्लकवाइज वा एन्टी क्लकवाइज हामी के गर्छौँ त? मुभ गर्छौँ। र त्यसरी चाहिँ हामी के निकाल्छौँ त? हरेक फेसको चाहिँ अपोजिट। अब यो गरिसकेपछि तिमीलाई इक्जाममा कुन चाहिँ फेसको सोधेको छ, कुन चाहिँ नम्बरको अपोजिट फेस सोधेको छ, त्यही तिमीले यहाँ निकाल्न सक्छौ। अब 5 सोध्यो भने के हुन्छ त? 5 मिसिङ छ, that is 5 भनेको यही 2को अपोजिट हो। 6को अपोजिट के छ भने सोध्यो के निकाल्न सक्छौ तिमीले? 1 निकाल्न सक्छौ, यहाँ निस्किन्छ। 3को अपोजिट भने 4 निकाल्न सक्छौ, होइन? केही गाह्रो छ? छैन होइन? ल त्यसो भए म तिमीलाई अब अर्को प्रश्न दिएँ। यहाँ हेर त, यो लोकसेवामा सोधेको प्रश्न हो है। तिम्रो नेपाली मिडियम, कोही नेपाली मिडियम होला, त्यो नेपाली राखिदिएको छु। यहाँ हेर त, a dice is rolled twice and the two positions are shown in the figure below, होइन? So what is the number of dots at bottom face when the dice is in position I भनेको छ। पोजिसन आईमा चाहिँ अपरमा 2 छ, यसको बटममा चाहिँ के छ सोधेको छ हो, बटममा चाहिँ के छ सोधेको छ। अब हामीले के निकाल्नु पर्छ भन्दा 2को अपोजिटमा के छ निकाल्नु पर्यो। अब यहाँ यो दुइटा डाइसको पोजिसन यसमा हेर्दा कमन के छ? कमन फेस 2 छ, भनेपछि 2 तिम्रो कमन फेस छ हो। यो आई र आईको कुरा गरौँ, ठिक छ। अब हेर त मैले किन त यता क्लकवाइज यता एन्टी क्लकवाइज जाने, हामी कता जाने अन्त? क्लकवाइज जाउँ। क्लकवाइज गयौँ भने 2को क्लकवाइज के आउँछ त? 4 आउँछ। फेरि 4को क्लकवाइज जाँदा के आउँछ त? 3 आउँछ। यसको 2को क्लकवाइज जाँदाखेरि तिम्रो 1 आउँछ अनि 1बाट 5 आउँछ। भनेपछि अब मलाई भन त यो डाइस 1को बटममा चाहिँ कुन चाहिँ नम्बर छ होला? किनकि जुन नम्बर चाहिँ हामी मिसिन्छ त्यो नै के हुन्छ त? यो रिपिट भएको नम्बरको चाहिँ अपोजिट फेस हुन्छ। भनेपछि के त 2को अपोजिट के रहेछ त? 6 रहेछ। कुरा बुझ्यो अब है? यसरी गर्ने मैले लेख्ला फेरि त्यो नलेख्ने कहिले पनि है, किनकि डाइस जसले पनि तिम्रो चाहिँ नेचुरली हुन्छ नि छैन, किनकि यहाँ 3 र 4 दिएको छ, that means यो अर्डिनरी छ, बुझिसकेको छौ। तर सर अघि त हजुरले मलाई के अरे यो अर्डिनरी डाइसको केसमा त एउटा मात्र एन्सर हुन सक्दैन, मोर देन 1 होइन, 1 or 2 or 5 पनि भनेको थियो। यहाँ चाहिँ सर ठ्याक्कै 6 हुन्छ भने कसरी भन्नुभयो भने कसैको मनमा प्रश्न छ? छ नानु तिम्रो मनमा छ? किन नभएको? हुनु पर्दैन, बुझेर भएको नबुझेर भएको? किनकि हामीले त यहाँ एउटा डाइसको दुईवटा पोजिसन दिइसकेको छ नि त, भनेपछि एक्ज्याक्टली उक्त डाइसमा त एउटा मात्र सिङ्गल डाइस दियो भने पो कुन चाहिँ हुन्छ, किन तिनवटा नम्बर तिम्रो तिनवटा फेस हिडन थियो र त्यो अवस्थामा जे नै हुनसक्छ भनेर भन्थ्यौँ। तर यहाँ त त्यो डाइसको चाहिँ दुईवटा पोजिसन दिँदाखेरि त हामीले यहाँ कति दिइसकेको छ त भन्दा यहाँ 5वटा त फेस दिइसकेको छ त, होइन? भनेपछि यहाँ हेर 2 छ भने 2को अपोजिट के 1 हुनसक्छ?
अब अर्को ट्रिक दिन्छु म तिमीलाई है। यो त यसरी भयो। अब ट्रिक हेर, यहाँ ट्रिक मैले पानी दिँदैन बाबु ल। अब ट्रिक हेर, किन भन्दाखेरि चाहिँ तिम्रो प्रश्नमा तिम्रो ट्रिक छ। के ट्रिक छ भन्दा 2 को अपोजिट 3 हुनसक्छ? सक्दैन। भनेपछि 2 को अपोजिट फेस के हुन सक्दैन त? अपोजिट फेस नहुन सक्ने। 3 हुनसक्छ? सक्दैन, किनकि यो फर्स्ट फेसमै तिम्रो चाहिँ 2 को साइडमा तिम्रो 3 छ। 4 हुनसक्छ? सक्दैन, किनकि यहीँ दिइरहेको छ। अर्को 2 को साइडमा के छ त? 1 छ, यो 1 नै हुन सक्दैन। अर्को के छ त? 5 छ, यो 5 पनि हुन सक्दैन। भनेपछि अब के चाहिँ हुनसक्छ त? दुवै डाइसमा मिसिङ के छ त? 6 छ, त्यसैले तिम्रो चाहिँ 6 हुन्छ, even if it is ordinary dice. कुरा बुझ्यो? सो सिङ्गल एउटा मात्र फेस दिएको, एउटा मात्र पोजिसन दिएको केस र हामी चाहिँ मोर देन 1 भन्दा बढी अप्सन हुन्छौँ हेर्छौँ एन्सरमा। तर यदि दुईवटा वा तिनवटा दिएछ भने हामी ठ्याक्कै यही हो भने निकाल्न सक्छौँ। हजुर हजुर, एउटा डाइस मात्र दियो भने हामी स्ट्यान्डर्ड अर्डिनरी हेर्छौँ, दुईवटा डाइसको पोजिसन दिने हेर्छौँ, तर फेस कमन भएन भने जब फेस कमन हुन्छ त्यो अवस्थामा हामी फेरि स्ट्यान्डर्ड अर्डिनरी हेर्दैनौँ, किनकि हामीले यसै पनि निकाल्न सक्छौँ त, होइन र? क्लकवाइज एन्टी क्लकवाइज निकाल्न सक्छौँ। अर्को चाहिँ हामी के निकाल्न सक्छौँ त? तिम्रो चाहिँ निकाल्छ है त। सो यहाँसम्म क्लियर छ? यो इक्जाममा आएको प्रश्न हो है। सो मैले के भन्नु तिमीलाई अर्को ट्रिक चाहिँ यस्तो खाले प्रश्न आयो भने एउटा चाहिँ हामी क्लकवाइज एन्टी क्लकवाइज जान सक्छौँ। अर्को सिम्पल हामी के हेर्न सक्छौँ भन्दा 2 को अपोजिट डाइस 1 को पोजिसन सोधेको छ, बटम फेस सोधेको छ, हामी के त यसको बटममा सोध्नु पऱ्यो भने चाहिँ 2 छ, यहाँ पनि 2 कमन छ, यही 2 कै तलको सोधेको छ। That means के त 2 को अपोजिट 4 हुन सक्दैन, किनकि यसो एटाचमा छ। 2 को अपोजिट 3 हुन सक्दैन, अर्को 2 को अपोजिट 1 हुन सक्दैन, 2 को अपोजिट 5 हुन सक्दैन। के त बाँकी के छ त? 6 छ। सो 6 हाम्रो एन्सर। हामी इक्जाममा यसै जान्छौँ। एउटा बिर्स्यो भने चाहिँ रोटेसन वाइज जाऊ होइन, आउँदाखेरि इनकेस बिर्सेन भने तिमीले बिर्स्यो भने तिम्रो चाहिँ यसै जान सक्छौ है। अब अर्को यहाँ हेर त, यो केसमा के गर्ने? अघि मैले एक्सप्लेन गरिसकेको छु, फेरि पनि तिमीलाई मैले झुक्काउनु दिइरहेको छु। क्वेसन पढ, डाइस 1 को पोजिसन्सको चाहिँ बटम फेस चाहिँ कुन चाहिँ हुन्छ? सबैभन्दा पहिला डाइसको पोजिसन दिने बित्तिकै कमन फेस त कहीँ छैन भने मैले के हेर्छु त? स्ट्यान्डर्ड अर्डिनरी के हेर्ने भनेको छु। यो अर्डिनरी हो स्ट्यान्डर्ड हो? अर्डिनरी हो, किनकि 3 र 7 जोड्दा तिम्रो 7 हुन्छ, 1 र 6 जोड्यो भने 7 हुन्छ। भनेपछि के हो त यो केसमा 5 6 1 हुन्छ है। यो क्वेसन आयो भने सबैले बिगार्छ, तिमीले मात्र मिलाउँछ, बाँकी सबैले के भन्छ त अरू लगाउँछ। यहाँ तिम्रो के दिन्छ त? 1 पनि दिन सक्छ, 5 पनि दिन सक्छ, 6 पनि दिन सक्छ, अनि नन दिन सक्छ। तिम्रो लाउँछ ननमा, उनीहरूले लाउँछ कि कसैले 1मा लाउँछ, कसैले 5मा लाउँछ, किनकि सम जोडिदिन्छ कसैले, कसैले के हेरिदिन्छ होइन, बुझ्यो नि है। यो नदिएर यदि यो अप्सन नदिएर यहाँ नन दियो भए के हुन्थ्यो त? लगाउने है। यो कुरा है त, यस्तो चाहिँ आएको छैन तर आउन सक्छ। अझ हामी कन्सेप्ट नम्बर 3 मा छौँ, जहाँ चाहिँ के छ भन्दा if two dice positions are given होइन, ह्याभिङ वान कमन फेस, एउटा चाहिँ कमन फेस छ एन्ड ह्याभिङ सेम सर्फेस, उसको चाहिँ त सर्फेस पनि सेम छ, अर्थात् तिम्रो यहाँ हेऱ्यो भने के छ त कमन के छ? 2 छ, टपमा 2 छ। यो डाइस ए को केसमा पनि तिम्रो चाहिँ टपमा 2 छ, डाइस बी को केसमा पनि तिम्रो चाहिँ टपमा 2 छ। के गर्ने होला अब यो केसमा? अब मलाई भन त 5 को अपोजिटमा के होला? ल तिमीहरूले अप्सन तिमीहरू आफै निकाल। 5 को अपोजिट फेस के हुन्छ निकाल मलाई, अपोजिट फेस भन त ल। कमन पनि दिएको छ, सेम सर्फेस पनि दिएको छ, तिमीलाई मैले 5 को अपोजिट सोधेँ मैले, के गर्ने होला? क्लकवाइज एन्टी क्लकवाइज जान सक्छौँ। एउटा हामी जान्छौँ के त क्लकवाइज एन्टी क्लकवाइज, क्लकवाइज वा क्लकवाइज जान सक्छौँ हामी। के छ त ए र बीमा 2 कमन छ, ठिक छ। 2 को क्लकवाइज के आउँछ भन त? 4, 4वटा क्लकवाइज जाँदाखेरि के आउँछ त? 5 आउँछ।
2बाट क्लकवाइज जाँदा के आउँछ त? खै बोलेको 1 आउँछ, अनि 1 पछि के आउँछ त? 3 आउँछ। अब मैले तिमीलाई के सोधेँ त? 5 को अपोजिट के हुन्छ सोधेको छु। के रहेछ हजुर? 6 छ। 5 को अपोजिट, यसको अपोजिट सोधेको छु मैले। यहाँ हेर्दा 5 को अपोजिट के छ? 3 है। 2 को अपोजिट भने अब त कुन चाहिँ नम्बर मिसिङ थियो त? 6 थियो, त्यसलाई 6 भन्थ्यौँ हामी। सो 5 को जे पनि सोध्न सक्छ, कुनै पनि नम्बरको हामी अपोजिट निकाल्न सक्छौँ। एउटा मात्र कमन फेस आउने बित्तिकै के भनेपछि के त भन्दा अब यो केसमा मलाई भन त 2 को अपोजिट के हुन्छ? 2 को अपोजिट के हुन्छ? 2 को अपोजिट के छ? मिसिङ के छ यहाँ? ठिक छ। 4 को अपोजिट के हुनसक्छ? 1 हुनसक्छ। 5 को अपोजिटमा 3 हो। अब यही कन्सेप्टलाई म फेरि तिमीलाई अर्को ट्रिकमा लान्छु, ध्यान दिऊ है। यो त हाम्रो बेसिक कन्सेप्टै हो, जहाँ तिमीले कन्सेप्ट मिस गर्छौ यदि तिमीलाई याद हुन सकेन भने तिमीले यसरी गर्ने। अब म एउटा कन्सेप्ट तिमीलाई म यहीँ कन्सेप्ट एउटा बनाइदिन्छु कि कन्सेप्ट के छ भन्दाखेरि चाहिँ माथि कन्सेप्ट के भन्छ पढ त मलाई। माथि के भनेको छ? मास्क खोल्नु न तिमीले, मास्क खोल्यो भने अलिकति कुल हुन्छ। कार्बन डाइअक्साइड बढी इनहेल भयो भने अल्छी लाग्छ, निन्द्रा लाग्छ। मास्क सकेसम्म कम लाउनु। बिरामी भयो हो तिमी। कन्सेप्ट के छ माथि पढ त एकचोटि। दुईवटा डाइसको पोजिसन दिएको छ, एउटा कमन फेस छ र त्यसको सर्फेस पोजिसन पनि सेम छ। अर्थात् तिम्रो यहाँ माथि पनि 2 छ, तल साइडमा पनि दुइटैको माथि पनि 2 छ भने उक्त अवस्थामा ठिक छ, जब कमन फेस छ भने त्यसका बाँकी रहेको फेस पनि के हुन्छ त? एकअर्काको अपोजिट हुन्छन्। यो फ्रन्टमा छ, यो पनि फ्रन्टमा छ, फ्रन्ट फ्रन्ट एकअर्काको अपोजिट हुन्छन्। यो राइट ह्यान्ड साइडमा छ, यो पनि राइट ह्यान्ड साइडमा छ, यो पनि के हुन्छ त? सेम साइडको चाहिँ फेस चाहिँ अपोजिट हुन्छन्। जब एउटा कमन फेस छ, सेम पोजिसनमा छ भने बाँकी रहेका अरू दुईवटा जुन फेस छन् सेम फेस चाहिँ एकअर्काको अपोजिट हुन्छन् भनेर मैले भने। अर्थात् त्यो के हो त? को अपोजिट 3 हुन्छ, किनकि 5 पनि फ्रन्टमा छ, यहाँ पनि फ्रन्टमा छ। यहाँ हेऱ्यो भने 5 र 3 छ, अपोजिट आयो। अब के हुन्छ त? राइट ह्यान्ड साइडमा 4 छ, 4 को अपोजिट के छ त? 1 छ, किनकि यो दुवै राइट ह्यान्ड साइडमा छ। सो राइट ह्यान्ड साइड र राइट ह्यान्ड साइड पनि के हो त? एकअर्काको अपोजिट फेस हुन्छन् भनेको छु। र त्यही कुरा तिमीले यहाँ पनि हेर्न सक्छौ। अब यही कन्सेप्टबाट तिमी अर्को ट्रिकमा लेख कपीमा, नेपाली लेख्ने नेपाली लेख, नेवारी भाषा लेख्ने नेवारी भाषा लेख, भोजपुरी लेख्नेले भोजपुरी लेख, मैथिली बुझ्नेले मैथिली लेख, ठिक छ। यो बाहेक अरू पनि छ, देउडा भाषामा आउँछ, देउडा भाषामा लेख्दा हुन्छ है त। के भन्छ त? यदि एउटा कमन फेस छ र त्यसको पोजिसन पनि सेम छ भने बाँकीका फेसेस एकअर्का के हुन्छ त? अपोजिट हुन्छ। यो चित्र पनि बनाऊ ताकि तिमीलाई इजी हुन्छ। बेसिक छँदैछ, त्यसको अरू सँगसँगै बनाएको छु के भन्दा मलाई यदि नेपाली लेखिदिउँ, यदि वान फेस कमन छ प्लस सेम पोजिसन वा सर्फेस, सेम सर्फेसमा छ होइन, माइक अफ गरेर बाबु नानी एकछिन सर्फेसमा छ भने के हुन्छ त? छ भने बाँकी रिमाइनिङ फेस होइन, बाँकी फेसेस are faces, बाँकी सेम फेस है, बाँकी सेम फेसेस के हुन्छ त? एकअर्काको के हुन्छ त? एकअर्काको अपोजिट फेस हुन्छ है, अपोजिट फेस हुन्छ। इक्जाम्पल के लेख्छौ त? इक्जाम्पलमा चाहिँ तिमी चाहिँ जस्तै तिम्रो चाहिँ फ्रन्टको फ्रन्ट, राइटको राइट, अर्थात् तिम्रो फ्रन्टमा छ भने टपको टप पनि हुन्छ, ठिक छ। देखिने यति नै हो है, अलिक तल छेकेको है। इक्जाम्पलमा चाहिँ टपको टप, यदि तपाईँको फ्रन्ट सेम छ भने टपको टप सेम हुन्छ भन्नु खोजेको के है। अहिले यहाँ टप दिएको छ, त्यो चाहिँ फ्रन्टको फ्रन्ट एकअर्काको अपोजिट, राइट ह्यान्ड साइडको राइट ह्यान्ड साइडको चाहिँ एकअर्काको अपोजिट। कुरा बुझ्यो? बुझ्यो है। अर्को ट्रिक, अब अर्को एउटा ट्रिक दिउँ ल। यो क्वेसनमा हेर त के रहेछ त, हेर त एउटा डाइसको चारवटा अवस्था दिएको छ। अङ्क 4 फेसको विपरीत फेस, विपरीत के अरे विपरीत फेस अङ्क चाहिँ पत्ता लगाउनु भनेको छ। From the given 4 positions of a single dice find the digit at the face opposite to the face having digit 4। अब डिजिट 4 को अपोजिट फेस के छ त? यहाँ तिम्रो चारवटा पोजिसन दिएको छ, first position, second position, third position र फोर्थ पोजिसन दिएको छ। यसमा अहिलेसम्म हामी पढेको कुनै पनि एउटा कन्सेप्टलाई निकाल्न सक्छौँ। हामीलाई 4को निकाल्यो भने 4को अपोजिट निकाल्नु भनेको छ होइन त? भनेपछि तिमीले यो चारवटा फेसमध्ये कुनै दुईवटा फेस निकाल, जहाँ एउटामा चाहिँ 4 पनि छ र अर्कोमा चाहिँ के त यसमै भएको चाहिँ नम्बर कमन भएको, यो दुइटा हेर्न सक्छौ। दुइटा हेऱ्यो भने कमन के छ त? 5 छ भनेपछि अब 5 5 कमन छ भने के गर्न सक्छ त भन्दा यहाँ त क्लकवाइज के छ त? क्लकवाइज के आउँछ त? 6 आउँछ, फेरि के आउँछ त? 4 आउँछ, फेरि फाइभबाट तिम्रो चाहिँ 2 आउँछ, त्यसपछि तिम्रो चाहिँ 1 आउँछ। 4को अपोजिट के छ त? 1 आयो, बेसिक कन्सेप्टबाट 1 आयो। अब अर्को तिमीले हेर, अब यो सेकेन्ड र थर्ड मिलाउनु कम्पेयर गरेर मिल्छ सेकेन्ड र फर्स्ट, किनकि हामीलाई 4को अपोजिट सोधेको छ नि त। भनेपछि तिमीले चुज गर्ने डाइसमा एउटाको फेस चाहिँ 4 भएको हुनु पऱ्यो के, बुझ्यौ नि? डाइस चुज गर्नु तिमीले सही तरिकाले गर्नु पऱ्यो, बुझ्यौ? किनकि हामीलाई 4 सोधेको छ, यो दुवै डाइसमा तिम्रो 4 त छैन छैन, भनेपछि यो दुईवटाको कम्पेरिजन मिलेन, कुरा बुझ्यौ? अब अर्को हेरौँ त, यहाँ 4 यहाँ पनि 4 छ। अब हेर त यो दुइटा लिएर हेर्नु के आउँछ? यो दुइटा आइआई र आइभी लिएर हेरौँ त, कमन के छ? 2 छ, एउटामा 4 छ अर्कोमा छैन। लिएर हेर्नु मिल्छ, लिएर 2 कमन छ भने के त? 2 2 कमन भयो, ठिक छ। 2बाट जाँदा के त? 1 आयो, फेरि के 5 आयो, यहाँ पनि हेर त 2बाट कमन के आयो त? 3 आयो, पछि के त तिम्रो 4 आयो। अब यहाँ के आयो त? यहाँ 4को अपोजिट 1 आएको थियो, यहाँ के आयो त? 5 आयो। के गर्ने? के गर्ने? 5 छ अप्सनमा छैन। यस्तो केसमा तिम्रो फेरि त्यो दुइटै अप्सन आउँछ दिँदैन, कुरा बुझ्यो हो नि? 5 छैन त्यो चाहिँ यहाँ दिएको छैन, तिमीले यहाँ 5 छ तर यहाँ छैन अप्सन, टाउको बस्ने होइन इक्जाममा। भनेपछि तिमीले लिएको पोजिसन गलत भयो, एन्सर त आयो तर त्यो गलत भयो है। यो कुरा पनि बुझा गर्ने, किनकि यहाँ अप्सनमा छैन, अप्सनमा छैन। त्यही भएर चाहिँ हामी फेरि के गर्नु पर्छ, तिमीले फेरि 1 र 2 लिन सक्छौ, अर्को के त 1 र थर्ड पनि लिन्छ। अब यो दुइटा लिएर हेर्दा यहाँ पनि कमन 5 छ, अब यहाँ 6 पनि कमन छ। कुरा बुझ्यौ? म इरेज गरौँ ल हेर त, यो र यो ल्याउँदाखेरि तिम्रो के आयो त? 4को अपोजिटमा के आयो त? 1 आयो, ठिक छ। यो र यो लिँदा के आएको थियो तिम्रो? कुन चाहिँ? यो दुइटा लिँदाखेरि तिम्रो चाहिँ 4को अपोजिटमा 5 थियो, तर 5 अप्सन नभएको भएर चाहिँ यो दुइटा काम कम्पेयर गर्न मिलेन। तर हामीले यो र यो लियो भने के हुन्छ? फर्स्ट र ए र यो सीमा हेर त, सीमा हेर्दा के छ त? कमन कति छ? दुइटा छ, एउटा 5 छ, अर्को 6 छ। अब नेक्स्ट कन्सेप्टमा तिमीलाई के पढाउँछु भन्दा यदि दुईवटा डाइसको पोजिसन, यदि दुईवटा फेस कमन छन् भने बाँकी रिमाइनिङ फेस के हुन्छ त? एक अर्काका अपोजिट हुन्छ नि कन्सेप्ट सिकाउँछु। त्यो कन्सेप्टको आधारमा के भयो त भन्दा 6 6 कमन छ, 5 5 कमन छ, अनि बाँकी रहेको के छ त? 4 भयो। 4 1 के हुन्छ त? एक अर्काका अपोजिट हुन्छ भने सिकाउँछु म। त्यो अवस्था के त? 4को अपोजिट के आउँछ तिम्रो? पनि आउँछ। यो ट्रिक पनि गर्न सक्छौ तिमी। कुरा बुझाऊ? मैले तिमीलाई तिनवटा सिकाएँ, एउटा चाहिँ रोटेसनमा क्लकवाइज वा एन्टी क्लकवाइज गरेर गर्न सक्छौ। अर्को के सिकाएँ त? यदि कमन फेस सेम छ र सेम पोजिसनमा छ, सेम सर्फेसमा छ भने बाँकी रिमाइनिङ फेसेस के हुन्छ? एक अर्काका अपोजिट हुन्छन् हो। र अब अर्को नेक्स्ट कन्सेप्ट म तिमीलाई सिकाउँछु। त्यो नेक्स्ट कन्सेप्ट के छ त भन्दा कता गयो त्यो मैले यहाँ कन्सेप्ट राखिनँ, ओके ल त्यो चाहिँ म लेख्न बिर्सेछु। त्यो यहाँ तिमी त्यो लेख्न सक्छौ, के लेख्न सक्छौ भन्दा यदि दुईवटा डाइसको पोजिसनमा टु कमन फेसेस यदि गिभन छ भने रिमाइनिङ फेस will be opposite of each है। ठिक छ, अर्थात् रिमेनिङ फेस डाइस ए र सीको केसमा तिमी हेर्न सक्छौ। यो ए र सीलाई तिमीले बनाऊ, डाइस ए र सीलाई बनाऊ र यही राख फेस है। के गर्नु त, यसरी बनाउने के त, एउटा 4 छ, अर्को 6 छ, अर्को 5 छ, अर्को यस्तो पनि हुनसक्छ। अर्को के हुनसक्छ तिमीलाई चाहिँ माथि माथि भएकोहरू के भन्न सक्छौ तिमीले, यहाँ मैले 6 राख्थेँ, यहाँ मैले 5 राख्थेँ, यहाँ 1 राख्थेँ त्यो केसमा है। केस ए दिएँ मैले, केस बी दिएँ। के छ त, दुईवटा फेस कमन छ, 6 6 कमन छ, अर्को के छ त 5 5 कमन छ। के छ अर्को लेख्न हो पऱ्यो के हुन्छ, एउटा 6 6 कमन छ, अर्को 5 5 कमन छ। That means 2 face के भयो त, 2 फेसेस are common. ठिक छ, कमन छ भने रिमेनिङ फेस के छ त, रिमेनिङ फेस के छ त 4 छ, 4 को अपोजिटमा के छ त 1 छ। सो 4 र 1 के हुन्छ त, 4 1 चाहिँ एकअर्काको चाहिँ अपोजिट फेस हुन्छन्। ठिक छ, अपोजिट फेस हुन्छ। यो एउटा कन्सेप्ट थियो, यो कन्सेप्ट पनि लेखेर आएर भनेपछि तिमीले जुनसुकै अब तिमीले इक्जाममा दिए अप्सन आयो, यो आयो भने डाइसको पोजिसनहरू हेर, तिमीलाई कुन चाहिँ कन्सेप्ट लगाएर निकाल्न सक्छौ, निकाल्न सक्छौ। यदि इक्जाममा तिम्रो 4को अपोजिटमा सोधेको थियो, त्यो चाहिँ हामीले के गर्यौँ त, यो थर्डवाला कन्सेप्ट पनि लगायौँ। दुईवटा फेस कमन छ भने बाँकी रहेको एक अपोजिट हुन्छ, त्यो बाँकी रहेको फेसमा त एउटा त 4 छ भने चाहिँ अर्को अपोजिट के हो त 1 छ, यसरी निकाल्न सक्यो। तर अब यहाँ तिमीलाई सोधे 5को अपोजिटमा के छ सोधे के गर्छ त, 5को अपोजिटमा के छ भने सोधे के गर्छ भन्दा मलाई 5को अपोजिटमा के छ मेटिदियो, लेखिसक्यो, लेखिसक्यो है। ल अब मलाई भन त 5को अपोजिटमा के हुन्छ, त्यो अवस्थामा कुन कुन डाइस कुन कुन पोजिसन लिन्छौ भन त मलाई, फर्स्ट सेकेन्ड थर्ड फोर्थमा कुन कुन लिन्छौ? 5 सोधेको छ, सकेसम्म तिमीले जुनको छ, जुनको सोधेको छ त्यो चाहिँ एउटा मात्र लियो, कमन लिएको, त्योभन्दा अरूमध्ये कमन लियो भने तिमीले चाहिँ रोटेसनमा जान सक्छौ। नत्र यतिकै गऱ्यो भने 5 5 कमन छ दुवैमा, भनेपछि 5को अपोजिट 4 हुन सक्दैन, 6 हुन सक्दैन, 2 हुन सक्दैन, 1 हुन सक्दैन, भनेपछि के हो त 5को अपोजिटमा के छ त अब 3 छ, यसै पनि तिम्रो 3 आयो। ठिक छ, अर्को फेरि हेरौँ म, यही सबै म बुझाउँछु तिमीलाई म यहीँ। अर्को के छ त 6को अपोजिट सोद्धा के हुन्छ, 6को अपोजिट। अब तिमीले के गर्छौ, यो दुइटा लिएर हेर्न सक्छौ, 5 5 कमन छ हो, के गर्नु पर्छ यो अवस्थामा तिमीले रोटेसनमा जानु पर्यो। यसको राइट ह्यान्ड साइडमा जाँदा के आउँछ त 6 आउँछ, यसको राइट ह्यान्ड साइडमा जाँदा 2 आउँछ, भनेपछि 6को अपोजिट 2 हुन्छ। यसरी निकाल्न सक्छौ। इक्जाममा सर्ट ट्रिक अब यसरी लगाउनु पऱ्यो। अब म सबै चिज लेखाइसकेको छु, लेखेर बस्ने इक्जाम यसै गर्ने तिमीले, मान्छे दिमागमा हुन्छ नि त होइन। अब अर्को के गर्छ त, यो दुइटा लिएर हेर्न सक्छौ। ल हेर त, यहाँ त, यहाँ पनि तिम्रो के आयो त 5बाट क्लकवाइज जाँदा तिम्रो 6 आएको थियो, यहाँ नै क्लकवाइज जाँदा 2 आएको थियो हो। यो दुइटाको हेर्दा नि 6को अपोजिट 2 आयो कि आएन, आयो। अब अर्को कन्सेप्ट हेर त, 5 5 कमन छ, 1 1 कमन छ भने बाँकी रहेको के हुन्छ, एक अर्काको अपोजिट हुन्छन्। यसो पनि 2 आयो कि आएन, आयो, मिस्टेक जाँदैन, सेम हुन्छ। कुरा बुझ्यो। अब अर्को यो दुइटा हेर्न सक्छौ, यो दुइटा हेऱ्यो भने कमन भेट्छौ, भेट्दैनौ। यहाँ दुइटा भेट्छौ कमन, यहाँ भेट्छौ। यहाँ के छ त सेकेन्ड र लास्ट हेर त, यो दुइटा हेर त के छ त, मैले 5को अपोजिट के हुनसक्छ हो, मैले 6को अपोजिट सोधेको थिएँ होइन तिमीलाई मैले। अब 5को अपोजिट के छ भने सोधेको त यहाँ कमन के छ त 2 कमन छ। अब 2बाट तिम्रो चाहिँ एन्टी क्लक जाँदा 5 आउँछ, यहाँ एन्टी क्लक जाऊ 4 आउँछ होइन, आउँछ नि। तर अप्सन तिम्रो चाहिँ 4 हुँदैन। किन 4 हुँदैन भन्दा यसको यहाँ अपोजिटमा चाहिँ 4 छ साइडमा, त्यो भएर चाहिँ हुने भएन। त्यो अवस्थामा कहिलेकाहीँ तिमीले त्यो जुन दिएको पोजिसनलाई पनि तिमीले चुज गर्दाखेरि गलत हुनसक्छ, तर त्यो एन्सरमा चाहिँ अप्सनमा चाहिँ आउँदैन। त्यो अवस्थामा त्यसलाई तिमीले चाहिँ इग्नोर गर्नु पऱ्यो है। यो यसको चाहिँ लुप होल हो। कुरा बुझ्यो है ओभरअल। ल लास्ट क्वेसन तिमीलाई मैले दिन्छु, लास्ट क्वेसन, त्यसपछि हामी आजको क्लासलाई यहीँ अन्त्य गर्छौँ है। ल यो दुइटा चिज, यो दुइटा नै आउँछ तिमीलाई, यो दुइटा क्वेसन गरौँ है त। Which symbol will be on the face opposite to the face with symbol के त एस्ट्रिक दिएको छ। यो एस्ट्रिकको सिम्बलको पछाडि के हो नि त? अब अहिलेसम्म तिमीले त सम हेरेर बसिरहेको थियौ, अब के गर्छौ? एस्ट्रिकको अपोजिट, एस्ट्रिक कहाँ छ? यहाँ छ, यहाँ पनि छ। अब यो दुइटा हेऱ्यो भने बाँकी सिम्बल के छ त्यो हेर्नु पऱ्यो फेरि त्यो अवस्थामा होइन। सबै सिम्बल हेर्न तिमीलाई चाहिँ हेर्नु पऱ्यो। यहाँ एट the rate छ, माइनस छ, फेरि यहाँ प्लस छ, अब अर्को के बाँकी त डलर छ, अब तिम्रो 8 पनि छ हेर त, कन्फ्युज हुनसक्छ। त्योहरू मैले के भन्छ त, एउटा चाहिँ तिमीले चाहिँ कमन लिग, कमन लिग र कमनमा चाहिँ एउटामा चाहिँ एस्ट्रिक होस् एउटामा नहोस्। यहाँ पनि एस्ट्रिक छ, यहाँ पनि एस्ट्रिक छ, यहाँ पनि एस्ट्रिक छ, तर यहाँ छैन, ठिक छ। नभएपछि के गर्न सक्छौ तिमीले, यो दुइटाले लिन सक्छौ, किनकि यो दुइटामा कमन के छ तिम्रो प्लस साइन छ, प्लस साइन कमन छ र सेम फेसमा छ, यसको राइट छ, यसको राइटमा छ, भनेपछि बाँकी रहेका फेसहरू के हुन्छ त एकअर्का अपोजिट हुन्छन्। त्यो कन्सेप्ट लगाउन सक्छौ। त्यो कन्सेप्ट के हुन्छ त, एसटीको अपोजिट फेस के हुन्छ त, डलर हुन्छ, ठिक छ। यो तरिका तिम्रो चाहिँ एसटी भनेको के हो त तिम्रो डलर साइन हुन्छ। अनलाइनको भाइ बहिनी तिमीले बुझिरहेछौ यो कुरा, मैले कुन कुन कन्सेप्टलाई जोडेर बनाइरहेको छु। अब अर्को कन्सेप्टमा जाउँ त, अर्को के गरौँ त भन्दा, यदि मैले यहाँ त कमन छैन है, केही कमन छैन, यो दुइटा हेरौँ त, कमन के छ, प्लस साइन छ, प्लस साइन छ। अब यहाँ हेर त, एसटीको अपोजिट के छ त, 8 छ, फरक आयो 8 छ। अब मलाई भन त यहाँ के होला, अब के गर्ने होला, दुवै अप्सन पनि दियो, एउटा अप्सन त नहुनु पर्ने हो, अब आइदियो, के गर्ने यस्तो अवस्थामा भन बाबु भाइ बहिनीहरू के गर्ने? नर्मली यस्तो आउँदैन, तर अप्सन आएको कुरामा आयो, त्यो पनि आयो, के गर्ने? अर्को पनि हामी ट्रिक लाउन सक्छौँ, फर्स्ट र लास्ट, फर्स्ट र लास्ट लगायो भने तिम्रो कमन के छ, केही पनि छैन, कसरी निकाल्छौ? त्यो गर्न सक्दैनौ। तर तिमी अर्को के गर्न सक्छौ भन्दा तिम्रो चाहिँ अब हेर है त, हेर एस्ट्रिक एस्ट्रिक कमन छ, प्लस प्लस कमन छ, त्यहाँपछि बाँकी रहेको एक अर्काको अपोजिट हुन्छन्। भनेपछि के त भन्दा एट the रेटको अपोजिट के हुन्छ तिम्रो चाहिँ डलर साइन हुन्छ। भनेपछि के त एट the रेटको अपोजिट डलर साइन हुन्छ भने एसटीको अपोजिट यो डलर साइन चाहिँ हुँदैन। अनि बाँकी रहेको त तिम्रो एसटीको अपोजिट के हुन्छ 8 हुन्छ। सो अब तिमी 8मा जानु पऱ्यो। यहाँसम्म प्रश्न सोध्न सक्छौ। हामीले एउटा कन्सेप्ट भने अर्को कन्सेप्टबाट हामी भेरिफाई गर्न सक्छौँ कि के हुनसक्छ नि तरिकाले है। सो योसम्म चाहिँ प्रश्न आउँछ र तिमीलाई इक्जाममा आउने यो पटक प्रश्न आउने भनेको चाहिँ यो प्रश्न चाहिँ तिमीलाई आउन सक्छ है। यो प्रश्न आएको पनि छ, यस टाइपको आएको छ। अब तिमी यहाँ हेर त के छ, from the four positions of a dice given below find the colour which is opposite to yellow रे। येल्लोको अपोजिटमा के हुनसक्छ? भोइलेट हुनसक्छ। येल्लोको अपोजिट सोधेको छ। अब यहाँ येल्लो छ, ओरेन्ज छ, ब्लू छ। यहाँ नि तिम्रो चाहिँ ब्लू र ओरेन्ज छ भनेपछि ओरेन्ज ओरेन्ज कमन छ, ब्लू ब्लू कमन छ, अनि बाँकी रहेको के हो नि त एकअर्का अपोजिट हुन्छन्। भनेपछि येल्लोको के हो नि त भोइलेट हुन्छ। भोइलेट अप्सन छ, सक्यो। अब यसलाई अझ ट्राई गरेर हेर्नु, भित्र जाने हो। अर्को हेर त, यहाँ र यहाँ कमन के छ त? ब्लू ब्लू कमन छ, येल्लो येल्लो कमन छ भने चाहिँ ओरेन्जको रेड हुनेछ, भनेपछि ओरेन्जको रेड हुँदो रहेछ, ठिक छ। अर्को हेर त, यहाँ येल्लो कमन छ, हामीले येल्लोको सोधेको छ। अब येल्लो भनेपछि त्यो त लिने कुरो भएन। अब अर्को दुइटा, यो दुइटा लिएर हेरौँ त के छ दुइटामा, येल्लो छ होइन त, येल्लो छ, रेड पनि छ भने चाहिँ रेड रेड कमन छ, येल्लो येल्लो कमन छ भने चाहिँ के हो त ब्लू र रोज छ होइन त, ब्लू र चाहिँ रोज होइन त, रोज तिम्रो चाहिँ अपोजिट भयो। अब योभन्दा अरू अरू छ, यति नै कलर त हुने हो कि होइन। भनेपछि तिम्रो यसै कन्सेप्ट लाउँदा पनि अरू विभिन्न पोजिसन लिँदा पनि तिम्रो चाहिँ यो चाहिँ सेमै रह्यो। अब तिमीले के गर्न सक्छौ त भन्दा अब यहाँ येल्लो छ, अब यहाँ यसो लिन सक्छौ, यो येल्लो छ, यहाँ येल्लो छ, यहाँ कमन के छ त भोइलेट छ छैन भने चाहिँ यहाँ तिमीले violet blue orange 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 common भयो, ब्लू ब्लू कमन भयो। अरू कुनै कन्सेप्ट लाग्न सक्छ? खै कुनै छ छैन। रेडमा एउटामा येल्लो भएको, एउटामा नभएको, यहाँ छैन त, यहाँ ओरेन्ज छ, ओरेन्ज र भोइलेट छ, अनि ब्लू छ, कमन छ ब्लू। ल यो दुइटा लिएर हेर त, यो दुइटा लिएर के हुन्छ? ब्लू ब्लू कमन छ हो, ब्लू ब्लू कमन छ। यहाँ जाऊ त, यहाँ तिमी चाहिँ सबैजना त के आउँछ त भोइलेट आउँछ, अनि यहाँ तिम्रो चाहिँ ओरेन्ज आउँछ, ठिक छ। हजुर हजुर, यो साइड गर्नु न अगाडिको सिसाको हेर है, यो कन्सेप्टबाट हेर है त। अब अर्को यहाँ हेर त, ब्लू होइन त, यहाँ होइन ब्लूबाट के त कलर वाइज येल्लो छ हो, यो भोइलेट है।
अनि येल्लोबाट के त रेड छ। यहाँको थियो ओरेन्ज र रेड थियो, ओरेन्ज रेड कमन छ, येल्लो र भोइलेट छ, येल्लो र भोइलेट कमन छ। भनेपछि अब ब्लू, अब यो के त ब्लूको अपोजिट के हुन्छ त? ब्लूको अपोजिट चाहिँ रोज हुँदो रहेछ। भनेपछि दुईवटा कन्सेप्टमा पनि तिम्रो चाहिँ सेम नै आउँछ क्या है, त्यो गल्ती हुनेवाला छैन। कुनै कुनै चाहिँ त्यस्तो हुनसक्छ। जस्तो अहिलेको चाहिँ मैले त्यो अप्सनमा आफै राखिदिएको त्यो चाहिँ आएको, तर यदि छ भने त्यो आउँदैन। अप्सन आएन भने सम्झ कि तिम्रो त्यो तिमीले लिएको डाइसको कम्पेरिजन गरेको पोजिसन चाहिँ गलत छ है, यति बुझ्दा हुन्छ, ठिक छ। सो ओभरअल हामी यसरी नै पढ्छौँ। सो इक्जाममा चाहिँ मेन एकदम होइन मोस्टली चाहिँ सोध्ने भनेको यस्तो टाइपको क्वेसन हो। सिम्बल राख्न सोध्न सक्छ, नम्बर राख्न सक्छ, कहिले डट दिन सक्छ, कि तिम्रो चाहिँ यसरी कलरको नाम दिन सक्छ। आजलाई हामी यति गरौँ, फोटो लिनु पऱ्यो, भिडियो आउँछ तिमीलाई है। सो एकदम बिल्कुल नयाँ टपिक पढाएको छु, युनिक छ, यो कहिले पढाएको छु प्लस टूमा छैन, गाह्रो लाग्यो तिमीहरूलाई, यदि याद भयो भने पुग्छ। अब हामी नेक्स्ट क्लासमा के पढ्छौँ त? नेक्स्ट क्लास हामी यो ओपन डाइस पढ्छौँ। ओपन डाइसमा तिम्रो क्वेसन कस्तो आउँछ त? हो ल, ओपन डाइसमा मैले यहाँ हटाएर दिन्छु। ओपन डाइसमा तिमीलाई के आउँछ भन्दा तिमीलाई यस्तो दिन्छ, कुनै पनि एउटा पोजिसन दिन्छ होइन, अनि यसलाई चाहिँ क्लोज गर्दाखेरि तिम्रो चाहिँ अब यो 6को अपोजिटमा के हुन्छ सोध्छ। तिमीले यसलाई क्लोज गरेर हेर्नु पऱ्यो, इमेजिनेसन चाहियो राम्रो कडा तिमीहरूलाई होइन। अब यसलाई क्लोज गर्दाखेरि चाहिँ 6को अपोजिटमा कुन चाहिँ फेसमा सोध्छ? एकदम सिम्पल ट्रिक छ। जबसम्म त्यो ट्रिक सिक्दैनौ कस्तो हुन्छ अन्त भाइ बहिनीहरू, तिमीलाई म्याजिक थाहा छ, जबसम्म त्यसको सिक्रेट त्यसको चाहिँ उसले के गरेको छ त जबसम्म थाहा हुँदैन तबसम्म तिमीलाई म्याजिक लाग्छ क्या। तर जुन दिन उसले त्यो म्याजिक चाहिँ डिस्क्लोज भयो त्यो दिनमा के हुन्छ तिमीलाई चाहिँ ए यस्तो इजी त रहेछ भन्ने लाग्छ नि होइन। त्यही कुरा हो, जबसम्म जान्दैनौ हरेक टपिक हरेक कन्सेप्ट तिमीलाई म्याजिक लाग्छ क्या, के हो के हो जस्तो लाग्छ क्या। तर जुन दिन तिमीले सिक्यौ सल्भ सक्यो, त्यसपछि त्यो तिमीलाई म्याजिक लाग्दैन। त्यही भएर नआत्तिनु, यो भिडियो तिमीले पाउँछौ है, ब्याकअपमा छ, हेर्नु। एप सबैको एप छ मोबाइलमा छैन, ट्रायल क्लास हो, मोबाइलमा एप डाउनलोड गर, त्यसमा यो लाइभ क्लास पनि पाउँछौ। कहिले बिरामी भयो भने घरबाट पढ्नु पनि सक्छौ है, बिरामी भएर आउनु पनि पर्दैन। तिमीहरूलाई जब तिमीलाई पढ्न फिल हुन्छ तब तिमीहरू चाहिँ आउन सक्छौ कि, नभए तिमी घरबाट पनि पढ्न सक्छौ कि। त्यो पनि भ्याएन भने तिमीले ब्याकअप भिडियोहरू पनि पढ्न सक्छौ। तर यदि इक्जाममा तिमीहरू चाहिँ फुल स्कलरसिपमा नाम निकालेर चाहिँ पढ्ने त्यो प्लानको साथ आएको छ भन्दा फेरि तिमीहरू चाहिँ कुनै पनि क्लास मिस गर्नु भएन, सकेसम्म तिम्रो आउने ट्राई गर्नु पऱ्यो। If in case आउनु सकेन भने मोबाइलबाट पनि तिमीले चाहिँ अनलाइन हेर्नु पऱ्यो, त्यसलाई तिमीलाई फ्री छ, पैसा दिनु पर्दैन एक्स्ट्रा है। त्यो चाहिँ गर्नु। यो नयाँ टपिक छ, don't worry, यसलाई फेरि रिभाइज गर्नु तिमीहरू एकचोटि रिभाइज चाहिँ बुझ्छ। जस्ट तिनवटा कन्सेप्ट बुझ्दा बुझ्छ। एउटा चाहिँ स्ट्यान्डर्ड र अर्डिनरी डाइसको बारेमा बुझ्नु पऱ्यो, थाहा हुनु पऱ्यो। के थियो ल भन्दा त मलाई के याद छ, कसरी थाहा पाउने अर्डिनरी स्ट्यान्डर्ड? त्यो भयो भने चाहिँ opposite face are equal to sum के हुन्छ 7 हुन्छ होइन त। अनलाइनको भाइ बहिनीहरू तिम्रो बुझिरहेको छौ नि। अनि अर्को तिनवटा कन्सेप्ट भन्दा के भन्थ्यो, एउटा कमन फेस दिएछैन भने के गर्छौँ त हामी स्ट्यान्डर्ड र अर्डिनरी के हो त्यहाँ जान्छौँ। यदि कमन फेस आउने बित्तिकै स्ट्यान्डर्ड र अर्डिनरी गोली मारिदिने, जाने कहाँ त कि त हामी रोटेसन वाइज जान्छौँ, क्लक वाइज एन्टी क्लक wise, कि होइन भने डाइसको पोजिसन सेम छ भने बाँकी रहेको फेस पनि होइन, बाँकी रहेको फेस पनि के त एकअर्काको अपोजिट हुन्छन्। यदि दुईवटा फेस कमन छ भने बाँकी रहेको फेस एकअर्काको अपोजिट हुन्छ। यति हो, यतिको बेसमा तिम्रो क्लोज डाइस सकिन्छ। र अस्तिको इक्जाममा एउटा क्वेसन आएको छ त्यसबाट है, सायद 22मा आएको जस्तो लाग्छ मलाई, योभन्दा अघिल्लो उसमा सक्यो बाबु है। सो यसलाई यसरी हेरौँ, एकचोटि रिभिजन गर। म त सायद भोलि म आउँछु, भोलि आएर म तिमीलाई चाहिँ म ओपन डाइसको पढाउँछु र ओपन डाइस सँगसँगै चाहिँ म अर्को कुनै सानो टपिक तिमीलाई म पढाउँछु है। धेरै कन्सेप्ट छैन अब ओपन डाइसमा आएको छैन, त्यही पनि हामी गर्छौँ केही गर्न चाहिँ है। त्यसो पनि केही पढाउँला, केही एक्स्ट्रा एक्स्ट्रा टाइपको चाहिँ इमेजहरू होइन राखेर चाहिँ सोध्न सक्छ, त्यसलाई हामी हेर्छौँ। लाइभ इन गर्नुभन्दा अगाडि म एउटा सानो इन्फर्मेसन दिन्छु साथी भाइ बहिनीहरूलाई। ल आजलाई हामी यति नै गर्छौँ, समय सकिसकेको छ। हजुर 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 हजुर, हाम्रो यो आजबाट हामी फिजिकल क्लास र अनलाइन क्लास फर्मली सुरु गरिरहेका छौँ है। जो जो भाइ बहिनीहरू तपाईँहरू चाहिँ यदि सिम्याटको प्रिपेरेसन गर्न चाहनुहुन्छ वा पियुम्याटको प्रिपेरेसन क्लास गर्न चाहनुहुन्छ भने तपाईँको लागि चाहिँ हामीले बेलुका 4:30 to 6:30सम्म चाहिँ हामी तपाईँहरूलाई चाहिँ यो 2 घन्टाको सेसन गराउँछौँ। यो सेसनमा हजुर जोडिन सक्नुहुन्छ। सो कन्ट्याक्टको लागि यो नम्बर रहेको छ, हाम्रो राजु सरको नम्बर छ है। राजु सरलाई तपाईँहरूले चाहिँ कल गर्न सक्नुहुन्छ। त्यस्तै अर्को चाहिँ 98 40 22 1 22 3 पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। नभए तपाईँले चाहिँ 01 590 1590मा वाट्सएप र भाइबर गर्न सक्नुहुन्छ। हामीलाई वाट्सएप गरेर पनि बुझ्न सक्नुहुन्छ है त। सो यो फीको रिगार्डिङ अनि कसरी पढाउँछ पक्कै पनि हजुरहरूले चाहिँ एडुसफ्ट है, EDUSOFT Edusoft सिम्याट भनेर सर्च गर्नु भेट्नुहुन्छ है, पनि छ सिम्याट पिम्याट, अनि हाम्रो युट्युब च्यानल छ पियु म्याट है, पनि जान सक्नुहुन्छ। एडुसफ्ट एकाडेमीमा हेर्न सक्नुहुन्छ, नभए एडुसफ्ट एकाडेमीको फेसबुक पेजमा है, एडुसफ्ट ACADEMY एकाडेमीको फेसबुक पेजमा पनि हजुर चाहिँ फेसबुक पेजमा पनि हजुरले चाहिँ कन्ट्याक्ट यो कोर्समा जोडिन सक्नुहुन्छ। सो यति भन्दै म फाइनल्ली यहाँहरूमा चाहिँ बिदा हुन चाहन्छु। यहाँहरूको अब त रात पनि लागिसक्यो है, सो शुभरात्रि नै भने है त। Last bye bye everyone.